चर्चित 33.5 किलो सुन प्रकरणमा मुछिएका चुडामणि उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको सजाय सुनाइएको छ। 33.5 किलो सुन तस्करी र मोरङका सनम शाक्यको हत्यामा संलग्न 77 जना प्रतिवादी मध्ये मंगलबार जिल्ला अदालत मोरङले 6 जनालाई जन्मकैद सजाय तोकेको छ भने 2 जनालाई 3 वर्ष र 6 महिना कैदको सजाय सुनाएको छ। गोरेसहित मोहन काफ्ले, टेकराज मल्ल, लाक्पा शेर्पा, नरेन्द्र कार्की र भोजराज भण्डारीले जन्मकैद सजाय पाएका छन् भने राजन कुमारलाई 3 वर्ष र मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजाय तोकिएको छ। 2074 माघ 9 गते दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको 33.5 केजी सुन गायब भएको थियो। हराएको सुन खोज्ने क्रममा चुडामणि उप्रेती गोरेको समूहले यातना दिँदा भरिया सनम शाक्यको हत्या भएको थियो। तस्करीको सुन सम्बन्धित व्यक्तिसम्म नपुगेपछि गोरे लगायतको समूहले अनेकौं यातना दिएर शाक्यको हत्या गरेका थिए। शाक्यको शव बरामद भएपछि गरिएको अनुसन्धानका क्रममा सुन तस्करीको हालसम्मकै ठूलो ऱ्याकेटबारे अनुसन्धान भएको थियो। सुन तस्करी र शाक्य हत्या प्रकरणमा तत्कालीन अपराध महाशाखा प्रमुख पूर्व आइजी गोविन्द प्रसाद निरौला, एसएसपी दिवेश लोहनी, श्यामबहादुर खत्री, प्रहरी उपरीक्षक विकासराज खनाल, प्रहरी नायब उपरीक्षक सञ्जय राउत, प्रजिअ केसी, प्रहरी नायब निरीक्षक बालकृष्ण सञ्जेल, प्रहरी हवलदार अमरबहादुर थापा मगर र प्रहरी जवान विष्णु खड्काले भने सफाई पाएका छन्। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले सहसचिव ईश्वर पौडेल नेतृत्वको छानबिन समिति बनाएको थियो भने प्रहरी प्रधान कार्यालयले प्रहरी नायब महानिरीक्षक पुष्पराज रेग्मीको नेतृत्वको समिति बनाएको थियो। घटना भएको 4 वर्षपछि जिल्ला अदालतले आज मंगलबार फैसला सुनाएको हो।